बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण लिने सङ्घारमा आफ्नो नयाँ गीत जय महाकाली गीत पनि रिलिज गर्नुभएको छ। यो गीत रिलिज भएको जम्मा 11 घन्टा भएको छ। 11 घन्टाभित्र 2.1 मिलियन भ्यू आइसकेको छ। यो गीत लाग्छ कि प्रधानमन्त्रीको शपथ ग्रहण लिइरहँदाखेरि बालेन शाहले एउटा प्रधानमन्त्रीको रूपले नेपाली जनताप्रतिको एउटा कर्तव्य, जिम्मेवारी र आफूले गरिने प्रतिबद्धता यो गीत मार्फत व्यक्त गरिएको छ। लाग्छ कि यो नेपाली जनताहरूको लागि एउटा आफ्नो शपथ ग्रहण लिइरहँदाखेरि दिइने सन्देश यो गीत मार्फत दिएको छ। यो गीतमा विशेष गरी नयाँ युगको सुरुवात भएको छ। एक दिन नेपालको झन्डा विश्वमा फहरिनेछ। अबदेखि नेपालीको घर घरमा खुसियाली पुग्नेछ। वीर गोर्खाली कसैसँग झुक्दैन। जय महाकाली आयो वीर गोर्खाली। गोर्खालीको विरोधीहरूलाई हृदयघात हुनेछ, अब डगमगाउने छन्। यसपालि इतिहास रच्दैछ। दाजुभाइ सबैको साथ छ। अब यो देश बनाउनु पर्छ, मलाई साथ दिनुहोस् भने जस्तो एउटा उहाँले एउटा आह्वान यो गीत मार्फत एउटा झल्किन्छ। समग्रमा भन्नुपर्दा बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण लिने क्षणमा एउटा जनतालाई गीत मार्फत आफ्नो कर्तव्य, जनताप्रति सचेत भएको, नेपाल आमाप्रति सचेत भएको र म नेपालको मुहार फेर्नेछु, विश्वलाई एउटा नेपाललाई चिनाउनेछु, नेपालीको अब घर घरमा खुसी पुग्नेछ र म यसरी नै काम गर्नेछु, तपाईहरूको पनि साथ चाहिन्छ भनेर यो गीत मार्फत व्यक्त गरिएको छ। र यो गीतको भिडियो पनि त्योसँग नै सम्बन्धित छ। चुनावी ताकाको गतिविधिहरू, चुनाव जिते लगत्तैको एउटा माहौलको भिडियोहरू, यो सबै कुराले त्यो सङ्केत गरिरहेको छ। लाग्छ कि यो गीत मार्फत अब म प्रधानमन्त्रीको शपथ लिँदैछु र तपाईहरूप्रति मेरो प्रतिबद्धता यो छ, अब नेपाल चाहिँ यस्तो हुनेछ भनेर यो गीतबाट एउटा व्यक्त गरिएको छ। गीत सङ्गीत एउटा मनोरञ्जनको साधन मात्र होइन, चेतना जगाउने, अभिव्यक्तिहरू व्यक्त गर्ने, समाजका कुराहरूलाई उजागर गर्ने एउटा माध्यम पनि हो भन्ने यहाँबाट पनि झल्किन्छ। अनि अर्को मलाई के लाग्छ भने आफ्नो राजनीतिमा आबद्ध भइरहँदाखेरि आफ्नो पेसालाई पनि उहाँले भुल्नु भएन। प्रधानमन्त्रीको शपथ ग्रहण लिइरहँदा आफ्नो पेसा एउटा गायन क्षेत्रबाट आफ्नो गीत पनि रिलिज गर्नुभएको छ। मलाई के लाग्छ भने राजनीति पेसा होइन, सेवा हो। तर अहिलेसम्म जति पनि राजनीति गरे सबैले पेसाको रूपमा जीवनभर राजनीति गर्ने, राजनीतिबाटै कमाउने, राजनीतिबाट पनि जीवन चलाउने भन्ने मानसिकता भएको हुनाले करप्सन हुन्छ अनि देशलाई कङ्गाल बनाएको हो। अब यसरी नै विभिन्न क्षेत्रबाट सफल व्यक्तित्वहरू आर्थिक रूपले हरेक हिसाबले बलियो भएको व्यक्तिहरू अब राजनीतिमा आउनुपर्छ जस्तो लाग्छ मलाई। यस्तो हुँदाखेरि त्यहाँ राजनीतिलाई पेसा होइन कि सेवाको रूपले लिनुपर्छ भन्ने एउटा यो पनि एउटा सङ्केत हो। आफ्नो पेसा गीत रिलिज पनि गर्यो, यता आफ्नो आज प्रधानमन्त्रीको शपथ ग्रहण पनि हुँदैछ। अब राजनीतिमा आउने सबैजनाले नयाँ जेनेरेसनकालाई पनि पुरानालाई पनि पेसा होइन, राजनीतिलाई सेवाको रूपमा लिने र आफ्नो पेसा अर्को हुनुपर्छ, आफ्नो कमाउने, आफ्नो आर्थिकलाई बलियो बनाउने अर्को पेसा हुनुपर्छ भन्ने एउटा यो उदाहरण पनि हो। किनभने प्रधानमन्त्रीको शपथ ग्रहण हुने सङ्घारमा उहाँले आफ्नो गीत पनि रिलिज गर्नुभयो र गीतमा एउटा जनताप्रतिको आशा पनि उहाँले एउटा प्रतिबद्धता पनि जनाएको छ। यो गीतबाट हरेक कुराहरू झल्किएको छ। यसरी नै अबको दिनमा राजनीतिलाई पेसा होइन, सेवाको रूपले लिएर सबैले काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र यो सँगसँगै अब हिजो मात्र संसदको शपथ ग्रहण पनि भयो। आज प्रधानमन्त्रीको शपथ ग्रहण लिँदै हुनुहुन्छ बालेन शाहले। विगतका दिनमा हामीले संसद भवनमा देखिने चित्र र यो पालिको संसद भवनमा देखिने चित्र बिल्कुलै आकाश पाताल फरक देखियो। अधिकांश युवाहरूको जमात, अधिकांश संसदहरू आफ्नो वेशभूषामा, आफ्नो भाषामा शपथ लिए। यसले के सङ्केत गर्छ भने नेपाल बहुजाति, बहुभाषी, बहुसंस्कृति र बहुधार्मिक देश हो भन्ने यसले पनि उजागर गरेको छ। पक्कै पनि हामी आशावादी छौँ। विगतका नेतृत्वले गरेको जस्तै आशालाई निराशामा बदल्न दिने छैन, विगतका नेतृत्वहरूले गरेको जस्तै गर्ने छैन। यी सबै कुरा गरिरहँदाखेरि नेपाल बुद्ध जन्मेको देश हुनाले शान्तिलाई केन्द्रमा राखेर यी सबै कामहरू गरिनुपर्छ भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ, गर्नेछ भन्ने हामीले आशा पनि लिएका छौँ। उहाँले आज अब शपथ ग्रहण लिँदै हुनुहुन्छ। शपथ ग्रहणबाट उहाँले एउटा धार्मिक संस्कार र आध्यात्मिक कुरालाई पनि अँगालेर शपथ ग्रहण गर्दै हुनुहुन्छ। त्यसमा हिन्दूको गुरुहरू, बौद्ध लामाहरूबाट अष्टमङ्गलको शुभ कार्यको एउटा पूजा गरेर उहाँले शपथ ग्रहण लिँदै हुनुहुन्छ। यो पनि अति नै अनुकरणीय काम हो। धार्मिक संस्कारलाई पनि उहाँले अँगाल्नु भएको छ। उहाँको कार्यकाल सफल रहोस्। उहाँले साँच्चीकै उहाँको गीतमा भनेको जस्तै अब नेपालीको घर घरमा सुख शान्ति छाउनेछ, शान्ति समृद्ध देश बन्नेछ भन्ने हामीले आशा लिएका छौँ।